देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूको लागि खुसीको खबर आएको छ। सम्पूर्ण 3.5 करोड नेपाली जनताले यो भिडियो सेयर गरिदिनु होला। आज फाइनल्ली रवि लामिछाने जेलबाट रिहा भएका छन्। बुटवलको सुप्रिम सहकारीको बचत अपचलन मुद्दामा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति साथै पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेलाई अदालतले रिहा गर्ने आदेश दिएको छ। उच्च अदालत बुटवलको तुलसीपुर इजलासले लामिछानेलाई तारिखमा रिहा गर्न आदेश दिएको हो। न्यायाधीशहरूले हेर्न नमिल्ने इजलासमा परेको कारण पटक पटक स्थगित भएको लामिछाने र छविलाल जोशीको सुनवाई बिहिबार न्यायाधीश वासुदेव आचार्य र तेजनारायण पौडेलको इजलासमा परेको थियो। अदालतका सूचना अधिकारी रामबहादुर कुमारका अनुसार यसअघि जिल्ला अदालत बुटवलले धरौटीमा रिहा गर्न दिएको आदेश उच्च अदालतले सदार गरेको छ। रवि लामिछानेका हकमा जिल्ला अदालतले मागेको धरौटी रकम कायम राखेर तारिखमा रिहा गर्नु भन्ने आदेश भएको हो।